तपाई यति बेला नेपाल प्लस युट्युब च्यानलको साथमा हुनुहुन्छ। यदि तपाईले हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी छेउैको बेल आइकनमा पनि क्लिक गरिदिनुहोला।
मेरो पहिलो श्रीमती स्वर्गीय भएपछि
हजुर, गौरी। कति वर्ष हुनुहुन्थ्यो तपाईँ?
म 28 वर्षको हुन्छु जस्तो लाग्छ।
ए हजुर।
28 29 कति हो चाहिँ।
हजुर।
र मैले अब अर्को बिहा गर्न मेरो गर्ने स्थिति के भने दुईवटा स्थितिले गर्दा, एउटा उतापट्टिका दुईवटा छोरी भर्खरको, उनीहरूलाई हेर्न पर्ने स्थिति।
हजुर। हजुर। हजुर।
फेरि अर्को म जोगी बैरागी त होइन, प्रेम गर्ने, गीत लेख्ने, कविता लेख्ने कवि, फेरि के अरे अब व्यवहार भन्दा कवितालाई महत्त्व दिने म
हजुर। अँ। अँ।
कविता लेख्न थालेपछि अरू सबै कुरा बिर्सेँ।
हजुर।
अर्थात् घर पनि सम्हाल्नु पर्यो, घर व्यवहार पनि सम्हाल्नु पर्यो, छोरी पनि हेर्नु पर्यो।
हजुर।
अब मेरो यस्तो स्थितिमा परेको। अब बिहा गर्नु पर्यो भनेपछि अब केटी हेर्ने हाम्रो पहाडमा, पहाडको लम्बी गण्डकी अञ्चल उत्तरतिरको मनाङसँग जोडिएको जिल्लाको बासिन्दा हुँ।
कुन ठाउँ? तपाईँ लमजुङ?
मैले काका अलि बाठो टाठो थिए, उनलाई भने अब केही ठाउँबाट लड्कीका कुराहरू आएका छन्, केही ठाउँमा आफैले पनि हेर्नुपर्ने छ, यो जिम्मा तपाईँको हो।
हजुर। अँ।
किनभने अर्काकी छोरीलाई हेरेर छोड्न चाहिँ हुँदैन, कि हेर्दै नहेर्नु, हेरेपछि छोड्नु हुँदैन।
उम्। उम्। अँ।
त्यसो हुनाले म आफू हेर्न जान्न, तपाईँले हेरेर जसलाई मन पराउनुहुन्छ
उम्। ए।
त्यसैलाई मेरो मन्जुरी छ भनेर पठाएँ। अब उहाँले कति ठाउँमा हेर्नु हो,
उम्।
त्यसपछि उनलाई हेर्न जानु।
हजुरको नाम नै थाहा भएन मलाई।
महाकाली।
महाकाली,
महाकाली?
महाकाली
म त महालक्ष्मी हो कि जस्तो लाग्यो।
हाम्रो देवीहरूको नाम पनि त हो।
महाकाली। हजुरको चाहिँ कहाँ ठाउँ? लमजुङै हो?
मेरो लमजुङै हो।
लम्बी एक दिनको बाटो फरक पर्छ भने नराम्रोमा गरी
अँ, त्यो लमजुङै हो त्यो।
जोसँग बिहा भयो त्यसैलाई बेच्यो भने फेरि
माने
बेच्नु के भयो?
कोसँग बस्ने होला।
त्यही त।
माने त्योभन्दा पनि मैले भन्नु खोजेको के भने मैले जुन किसिमको व्यवहार सम्हाल्ने पाएको थिएँ, एकदम त्यो भने जस्तो भगवान्ले मिलाइदिएको।
हजुर, उहाँले सम्हाल्न सक्नुभयो? जस्तै उहाँ नै त्यो बेलामा 13 वर्ष थियो, घर सम्हाल्ने बच्चाहरूलाई कसरी?
आफै बजार कसो?
त्यही त होइन?
अब त्यो पहाडमा चाहिँ त्यो पहाड सम्झनुहोस् न तपाईँ,
छोरीहरू चाहिँ कति वर्ष थियो?
अँ, त्यही त।
सानो बच्चीले अर्कोलाई पोखाएर त्यो चाहिँ के हुन्छ कस्तो।
अँ।
र तर के हुन्छ भने साइकोलोजीले गर्दा लोग्ने
छोरीहरू चाहिँ कति वर्ष थियो शान्ति दिदी, कान्ति दिदी? अँ।
शान्ति 5 वर्षको,
ए।
ए।
मान्छेभन्दा के अरे ऊ
कान्ति चाहिँ त सानै भएको भएर मामा गएर बसेको थियो हजुरआमासित, मामा घर।
ए।
अब के अरे महिलाको चाहिँ यो के अरे मगजको विकास चाहिँ 2 वर्ष अगाडि भइसक्यो, त्यो भइसक्छ।
हुन्छ अरे हो पुरुषको भन्दा।
अब फेरि अब
ए
उनी जुन गाउँबाट आएँ नि, अलिक बाठो टाठो भएको ठाउँबाट आएको हुन्।
अँ।
म चाहिँ अलिक कुनाको हुनाले, हुन त यहाँ पढेर गएको, अलिक कुनाको चाहिँ त्यति सभ्यतामा नआइसकेका, तर उनको माइती भएका चाहिँ अलिक बाठो ठाठो ठाउँमा जन्मेको हुनाले बाठीको बाठी। अब तर धेरै फतफताउने हो नि त्यो त्यस किसिमको होइन, सोचेर सम्झेर बोल्ने व्यवहारमा कुशल। मैले अगाडि भनेको भएर होइन, के अरे श्रीमतीले थाहा पाउने भनेर लुकाउने त्यो बानी मेरो छैन होइन।
अँ, त्यही त।
अब जो आएको तलब जम्मै उनलाई दिने। अब मेरो के अरे अर्थमन्त्री खजान्ची जे जे भन्ने हो न उनै छन् होइन, उनै छन्। अब पुगेमा पनि उनै टार्न उ गर्नु पऱ्यो, नपुगेमा पनि टार्न पऱ्यो। अब त्यो सन्तुलन उनले आफै मिलाउँछ। अब अहिले पहिले म तिमीलाई बिहा गर्ने बेलामा कति थियो तलब मेरो
30 कि 35 हो।
त्यो बेलामा है? 35 रुपियाँ त्यो बेलामा थियो होइन।
हजुर, अँ।
अहिले 35 रुपियाँ थियो, अहिले करिब करिब 35,000 मेरो आम्दानी छ। तर त्यो उनले छुट्याएर यो तपाईँको पाकेट खर्च भनेर दिन्थ्यो।
ए।
अब अरू के गरिस् त भनेर भन्यो भने यस्तो फेरि खडा गर्छन्,
त्यो अँ, भइहाल्छ नि त्यो त।
खडा गर्छन् कि त्यो मलाई दिएको पनि नपुग्ने।
हो नि होइन, घर व्यापार चलाउनु अहिले त।
तर त्यस्तो
कति गाह्रो
त्यही त।
फेरि अब केही पऱ्यो, अब आफ्नो पैसा अब पुग्दैन के गर्ने भनेर आफूले धोक्राएको बेलामा खुरुक्क ल्याएर कहाँबाट ल्याएको, कहाँबाट ल्याएको,
हुन्छ त होइन।
अँ।
त्यस्तो एउटा रमाइलो किसिमको ऊ छ।
जस्तो मिलाउनु।
त अब महिलाको अधिकार फलानु हो इत्यादि भन्ने त्यो कुरैसँग छैन। हाम्रो परम्परागत रूपले जस्तो किसिममा हुनु हो, स्वाभाविक तपाईँले त्यो चरित्र निर्माण भएको।
अँ, ठिक छ।
तपाईँ यति बेला नेपाल प्लस युट्युब च्यानलको साथमा हुनुहुन्छ। यदि तपाईँले हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी छेउैको बेल आइकनमा पनि क्लिक गरिदिनुहोला।